म घान्द्रुक गाउँ।
खर्च चाहिँ गरेको ढङ्ग नभए खर्च भएको त्यो। Excuse me, hello, good morning from Ghandruk Bhegaun.
My baby.
कसको रे लक्ष्मी गरे?
हजार हजार।
ल तिम्रो एन्ड्रोइड कुन हो?
तयो यता पनि सुटिङ हुँदैछ यता चाहिँ।
दाइ धम्काएर पनि सम्झाएर लिएर आइज।
चलो चलो भने जस्तै भयो। ल है साथीहरू, हामी चाहिँ घान्द्रुङ आइपुगेको अवस्था। घान्द्रुङ चाहिँ प्रवेश चाहिँ भयो। अब ठ्याक्कै नजारा हेर्न चाहिँ बाँकी नै छ। हाम्रो सरसामानहरू भक्काभक निकाल्दैछ सबैजना। हाम्रो सुटिङ युनिट चाहिँ यता हुनुहुन्छ, सुटिङ टिम चाहिँ यता गड्डी झर्दै हुनुहुन्छ। आमामामा, यहाँ बजार सबै घान्द्रुङ घान्द्रुङ भन्थे। ल आइयो है घान्द्रुङ। अब घान्द्रुङ गाउँ चाहिँ अब भोलि अब 9-10 दिन बसिन्छ क्यारे। 9-10 दिनभित्र चाहिँ म देखाउँछु तपाईँहरूलाई। ल है साथीहरू, घान्द्रुङ आइपुगेँ। सैरबेमरु टिम चाहिँ घान्द्रुङ आइपुग्यो। हामी चाहिँ सैरबेमरु फिल्म टिम चाहिँ आज घान्द्रुङ गाउँ आइपुगिसक्यो साथीहरू। भोलिदेखि चाहिँ अब घान्द्रुङ गाउँमा चाहिँ हाम्रो फिल्म सुटिङ हुँदैछ। अमृत दाईको घर, हामी बस्ने घर यही हो। यो चाहिँ अमृत दाईको घरबाट देखिने नाइट सिन हेर्नुहोस् त। बेलुका चाहिँ कस्तो राम्रोसँग माछापुच्छ्रे हिमाल अनि गाउँको भ्यूहरू चाहिँ म अब एक महिनै बस्छु हौ घान्द्रुङ, अब देखाउँदै गरौँला। अहिले हालै भन्नुपर्दा चाहिँ हामी बस्ने घर, हाम्रो रुम उता यस्तो छ, कस्तो मजाको उता। नमस्ते अनि गुड मर्निङ घान्द्रुक, घान्द्रुङ गाउँ। आज चाहिँ सुटिङको सैरबेमरु सुटिङको फर्स्ट डे, पहिलो दिन चाहिँ हामी चाहिँ घान्द्रुङ गाउँ। अब लोकेसनमा ठ्याक्कै हाम्रो सुटिङ घर चाहिँ त्यता रहेछ, खोइ कुन चाहिँ हो लोकेसन त्यहाँ रहेछ। अनि हामी चाहिँ अब हिँडेको भरेसिन्छु म। ल के साह्रो हो सबै। चाहिँ म घान्द्रुङ गाउँ प्रवेश गरिसकेँ। भित्र चाहिँ घान्द्रुङ गाउँमा चाहिँ सबैजना ड्रेस लगाएर चाहिँ घान्द्रुङ गाउँ। अबको केही दिनको बसाइ यतैतिर बस्ने। हाम्रो सुटिङ स्पोट चाहिँ डाँडा गाउँ, बस्ने चाहिँ उता के रे प्रीति, उता के कोट गाउँ, बस्ने चाहिँ कोट गाउँ, सुटिङ स्पोट चाहिँ डाँडा गाउँ। यता र उता कुद्ने रहेछ साथीहरू। बिहान बिहान चिया नास्ता गरेर हामी चाहिँ सुटिङ स्पोट खोज्दै खोज्दै हिँडेको अवस्था।
कता हो?
आमामामा,
त्यहाँ सोधेँ होइन, कसले भन्यो सनस्क्रिन लगाएर मेकअप गरेर डढ्दैन भनेर। डढ्ने त्यसै डढिहाल्छ। अनि त्यस्तो कुरो मुत्नु भयो।
हाम्रो एकदम
बेस्ट मेकअप आर्टिस्ट दाइ अनि हाम्रो कलाकार दिदी।
कति माया होइन गुरुङ हो।
साथीहरू एक दिन के सुटिङ गरेको थियो त्यसको भोलिपल्टै हेर्नुहोस् त यति ठुलो पानी पर्यो कि साथीहरू। यहाँ के अरे घान्द्रुङमा मात्रै होइन जताततै परेको रहेछ के, लमजुङतिर पनि जताततै पानी परेको रहेछ। हेर्नुहोस् त पानी परेर भगवान्, पानी पर्यो साथीहरू, सुटिङ रोकियो। यसरी घान्द्रुङ गाउँमा अब कति दिनको बसाइ हुन्छ थाहा छैन। यो चाहिँ गुम्बा बिहान हाम्रो बसाइ यही घरमा। बिहान उठ्यो ट्याक्क भने गर्यो, उता पूजासुजा गर्ने ठाउँमा गयो, बत्ती बाल्यो, धुपबत्ती बाल्यो, आयो। यस्तरी यहाँ बिहान सुटिङको अब सेकेन्ड डे हो, तर अब पानी परेपछि अब कति दिन रोकिन्छ थाहा छैन। यस्तो छ मौसम। अनि हिमाल चाहिँ यता थियो, हिमाल चाहिँ अहिले सबै बादलले ढकमक्क। बादलको गुम्टोले घान्द्रुङ बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। हाय हाय हाय, पानी पर्यो गाइस, के गर्ने होला। साथीहरू तपाईँहरूलाई थाहा छ, यो चाहिँ हाम्रो गुरुङ समाजमा चाहिँ यो चाहिँ पुरानो पाथी, यो माना, यो करुवा माना भयो, उता पनि माना, यो चाहिँ पाथी।
वाइट सर्टमा यति गर्नु पर्यो। यो वाइट सर्टमा
आजकल चाहिँ अब छुट्टै छुट्टै पाथी आउँछ नि त। यो चाहिँ पहिलाको हाम्रो यहाँ सुटिङ चल्दैछ पुरानो, यहाँ
ओके छिटो गर न क्या हो।
ल बाबा, बच्चा
यसरी हुँदैछ shooting.
White shirt, white shirt
जस्तो भातै नखाइकन बस्दिने।
खोल्यो भने
अनि देखाउँछु तपाईँहरूलाई।
खाइराखेको छु त। मेरो आमाले भनेपछि बल्ल थाहा भयो।
देख्नुभयो यो के के हो? यो चाहिँ जमानामा आजकल पो त बिजुली आउँछ, बिजुली बत्ती बाल्छ।
म त आफै जान्ने
पहिला त यस्तोमा पुल्टी दार हालेर बत्ती बाल्थ्यो होइन, यस्तो। आहा कस्तो मजाको पुल्टी हेर्नुहोस् न, वाउ।
भन्
ओ बहिनी अघि थाल लिएर गएको थिएँ गएन?
गथेन।
दाल मात्रै लिएर आएको?
अनि यो चाहिँ गाग्री,
होइन त्यस्तो
फेरि के भन्दा
अब म गाग्री भन्छ होइन, आफ्नो ठाउँमा आफ्नै भाषा हुन्छ।
होइन त्यस्तो रिलेसन होइन कि बाबा।
यहाँतिर चाहिँ घान्द्रुङतिर चाहिँ के भन्छ त्यो चाहिँ थाहा भएन, हाम्रो गाउँतिर चाहिँ यसलाई चाहिँ मोगाग्री भन्छ।
हामी आजसम्म भेटेको पनि
मोगाग्री कस्तो मजाको बिर्को छ।
अब अस्ति
हङकङ हो।
अनि कया, सानो कया,
भएन भने अस्तिले भनिदिन्छु माग्ने।
होइन, एउटा अस्ट्रेलिया एउटा हङकङ भरे अप्सनमा गएर आउनु पऱ्यो नि।
अब यहाँ एउटा डाइरेक्ट चाहिँ ब्याङ्क लगाइरहेको छ, अस्ट्रेलिया भन
दिदी दाई बसौँ कि कति ठुलो ढेँडो बढाल्ने।
ए जहाँबाट आए पनि के भयो त होइन,
कुन नि अन्त अस्ट्रेलिया
होइन, त्यो हङकङै भयो भने त फेरि सजिलो त्यहीँ
सुटिङ सुरु हुँदैछ।
हङकङ नै भनिदिन्छु नि त, आउँछ अरे ऊ
ल
त्यहीँ पुग्नु
भनिसक्यो मलाई। तपाईँहरूले जति लुकाए पनि भन्ने मान्छेले भनिसक्यो।
होइन, अस्ति यो फ्लाइट भने चाहिँ आजसम्म नआउँदा त फेरि अलिक
थर्सडे रे, थर्सडे।
सुटिङ गर्न आएको मान्छे यसरी पानी परेर हिमाल सिमाल केही देखे होइन है। मान्छेहरू बिचरा यत्तिकै हिँडिराखेको छ। अब बिचरा कति मान्छे त ट्याक्क यो हिमालमा होइन, हिमाल अगाडि राखेर गुरुङ ड्रेस लगाएर भिडियो बनाउने भनेर आएको हुन्छ। यी हाम्रो टोली पनि पुरा आफ्नो आफ्नो तालमा गफ हान्दैछ, काम छैन के हान्ने त अब।
गरेको यसो गर्दा अनि लप्सन के हो भनेर के को लागि कहाँ उताबाट फेरि क्रस भइहाल्यो नि, उताबाट त क्रस भइहाल्यो नि।
यताबाट खिच्यो भने
यताबाट खिच्यो भने फेरि के
ए भनेपछि तपाईँ चाहिँ आर्टिस्ट होइन?
होइन, अहिले त
क्रस गर्दैन नि त लक्ष्मीले, रनेलाई क्रस गर्दैन कि, रने त्यहाँ उभिन्छ, यहाँ उभिन्छ नि त, रने त त्यहाँ हुन्छ नि त।
किन हो उल्टो उल्टो कुरो राख्ने?
क्रस गरेर उता जान्छ र लक्ष्मी जान्न नि,
अहिले जो छैन यो चपाउनु मिले
उत्तरले देखिन्छ कहाँ?
करम छोड्ने उपाय यो हो कि हिजो पाँचवटा खाइदियो चिया।
उतै जाने होइन, जाने तर त्यहाँबाट यसरी जानु मिल्छ।
ओहो, हाम्रो काशी बहिनी आज सन्चो देखाएको छ।
फर्स्ट दिन एउटा रिल बनाउने भनेको
म पुरै त्यहाँ गएको छ नि उसमा, पथरीमा, सनिचरेमा, भुटनिज रिफ्युजी बस्ने ठाउँमा।
पारे क्या यो आशिष दाइले अघि टोयलेट आ भन्थ्यो,
कहाँ बाँच्छौँ ले?
अहिले पनि 8,000 जति छ।
गनाइ लाग्यो।
पाँदै
हाम्रो 81,000 चाहिँ अमेरिका लिएर गएको,
कसले पार्यो? कसले पार्यो?
यो आशिष दाई
पाँच पाँदै भए यहाँ
1,08,000मा।
पादुवा लास्टै
मान्छे रहन्थ्यो।
न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडाले लिएर गएको छ।
पादुवा, अघिदेखि पाद्छु पाद्छु भन्दै थियो, पार्यो जस्तो मेकअप म्यानले।
अनि मेरो धेरै साथीहरू छ भुटनिज, धेरै नाटक खेल्यो उनीहरू केटीहरू। खर्च चाहिँ गरेको ढङ्ग नभए खर्च भएको त्यो फिल्ममा।
है। तर मलाई त्यो घुम्नु मन चाहिँ लागेको थियो।
दुइटै फिल्म बनाउँथ्यो यार बुढो है।
अस्ति नै जाने
एकचोटि लिएर छानिहालौँ, थाहा हुन्छ उनीहरूलाई। ल ल
यताबाट खिच्यो फेरि केटी यताबाट आउनु
भएछ त अनि त्यो
ए भनेपछि तपाईँ चाहिँ आर्टिस्ट होइन?
होइन, अहिले त
रनेलाई क्रस गर्दैन नि त लक्ष्मीले, रनेलाई क्रस गर्दैन कि, रने त्यहाँ उभिन्छ, यहाँ उभिन्छ नि त, रने त त्यहाँ हुन्छ नि त।
किन हो उल्टो उल्टो कुरो राख्ने?
क्रस गरेर उता जान्छ र लक्ष्मी जान्न नि,
अहिले जो छैन यो चपाउनु मिले
उत्तरले देखिन्छ कहाँ?
करम छोड्ने उपाय यो हो कि हिजो पाँचवटा खाइदियो चिया।
उतै जाने होइन, जाने तर त्यहाँबाट यसरी जानु मिल्छ।
ओहो, हाम्रो काशी बहिनी आज सन्चो देखाएको छ।
अन्त फर्स्ट दिन एउटा रिल बनाउने भनेको
म पुरै त्यहाँ गएको छ नि उसमा, पथरीमा, सनिचरेमा,
कसले पार्यो?
यो आशिष दाई
पाँच पाँदै भए यहाँ
1,08,000मा।
पादुवा लास्टै
मान्छे रहन्थ्यो।
न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडाले लिएर गएको छ।
पादुवा, अघिदेखि पाद्छु पाद्छु भन्दै थियो, पार्यो जस्तो मेकअप म्यानले।
अनि मेरो धेरै साथीहरू छ भुटनिज, धेरै नाटक खेल्यो उनीहरू केटीहरू। खर्च चाहिँ गरेको ढङ्ग नभए खर्च भएको त्यो फिल्ममा।
है। तर मलाई त्यो घुम्नु मन चाहिँ लागेको थियो।
दुइटै फिल्म बनाउँथ्यो यार बुढो है।
अस्ति नै जाने।
घान्द्रुक गाउँ चाहिँ अहिले चाहिँ यो अलिकति मौसमको गडबडीले गर्दा पानी परेको भएर चाहिँ बस पार चाहिँ अलिकति बस स्टेसन चाहिँ अलिकति खाली देखेछ, नत्र चाहिँ बिहान बिहान एकदमै भरिभराउ हुन्थ्यो। साथीहरू, नयाँ युगको नयाँ प्रविधि मही पार्ने मेसिन, पहिलाको जस्तो ए हातै गल्ने घ्वार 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 गर्नु नपर्ने मेसिनले
यो दुखेर त्यस्तो गर्नु नसकेर पछि यस्तो मिसिन निस्केछ र यो धेरै वर्ष भयो मैले मिसिन चलाएको त।
है सजिलो त सजिलो हुन्छ होला।
कति सजिलो सजिलो हुन्छ, तर यो के अरे उस हेर्नुपर्छ कि यसको त घरिघरि हेरिरहनु पर्छ। तालपाल मिले त 5 मिनट नि लाग्दैन, कहिले फेरि गाह्रै हुने फेरि। तातो पानी हालिदिन्छ।
साह्रै टेन्सनै भएको त
ए कहाँ चिन्तित हुन्छ, अमृत पनि कहिल्यै चिन्तित हुँदैन।
सधैँ एवान। मैले त उ त्यहाँ त को रहेछ भनेको त हाम्रै ग्रुप पो रहेछ त। लु आज पनि पानीले सुटिङ रोकेला जस्तो छ। उता चाहिँ को रहेछ भनेको आफ्नै ग्रुप रहेछ।
यहाँ त सबै पाहुना टोली होला भनेर एकदम इग्नोर हानेर बसिराखेको त आफ्नै गाउँले पो रहेछ फेरि। गाउँले टोली भित्र हो हाम्रो।
जानुहोस् भित्र, पार्टी भइरहेछ।
के हो प्रीतिले छोरी पनि जन्माइसक्यो हो? दाइ मर्निङ।
ए मेरो छोरी हेर्नुहोस्
ओ my कति भइसक्यो?
Excuse me, hello,
My baby
from Ghandruk Bhegaun.
My name आमा आमा प्रीतिले एक कति 2 घन्टा त छुट्टिएको थियो, बेबी भइसकेछ।
My baby.
तिम्रो बाँकी छ?
आइहाल्यो।
प्रीतिको सोल्टिनी।
मेरो छोल्टिनी हो।
सिन नम्बर कुन हो?
तिम्रो लागि मेरो जस्तो
कसको रे, कसको रे? लक्ष्मी रे।
हजार हजार
लक्ष्मी तिम्रो एडिटर कुन हो? हाम्रो सिन थाहा हुन्न।
जसलाई आफ्नो सम्झेको थिए उही बिरानो
दाइ तपाईँ मेरो स्कुल कता लाग्यो?
कसैलाई माया
एउटा भुल गरे मैले
यस्तो पनि हुँदो रहेछ। घुमेर घुमेर बाटो कहाँ पुग्छ खै म त यस्तै छ नै साल।
गाइज
ओहो यस्तै हो आउने साल।
होइन यो घान्द्रुकमा मात्रै पानी परेछ कि अन्त नि पानी परेछ हौ? यस्तो पानी परेर काम भएको छैन, यत्तिकै बस्ने मात्रै भएछ कि। हिउँ परेर हेर्नुहोस् त, घान्द्रुक गाउँमा आएर पानी परेर सुटिङ रोकियो अलपत्र। होइन हाम्रो क्या के हुँदैछ हौ? कोही ऐना हेर्दैछ, कोही के गर्दैछ, खै के हो? हामी सबैजना चाहिँ यसरी स्क्रिप्ट हेर्दैछौँ। पानी परिरहेको छ हौ साथीहरू, के भएको के यो? एकदमै मस्त, एकदमै दिन खराब रहेछ हाम्रो। यहाँ हाम्रो डिबी के गर्दै हुनुहुन्छ दाइ? के हेर्दै हो र?
पिनाहरू।
पिनाहरू तै पकाएर खाने हामी।
ढाँचाले तम
मलको अलि मिठो हुँदैन, अलि टाक्रा अलि मल नभएको ठाउँ अलि मिठो हुन्छ दाइ है।
मलको हो र यो?
मलको जस्तो छ त, अलिक क्वेल क्वेल परेको छ।
पानीले भिजेर होला।
ए अँ त्यो पनि होला। नयाँ आजको खाजा तयो। यता पनि हेर्नु न त, घेटै हेर्दैन क्यामेरामा तयो हाम्रो खाजा आज तयो।
तयो।
यस्तै चल्दैछ। मान्छे के सोचेर आएको थियो हेर्नुहोस् त, मौसम यस्तो छ, के भयो? सुटिङभित्र चल्दैछ तर पानीले गर्दा सबै डिस्टर्ब भइरहेको छ सबैजना।
दाइको सिट रहेछ होइन, अनि यहाँ बसेर कि सोमदाले चाहिँ यहाँ बसेर भनेको, अनि यसरी अरेस लगाएर बस्थ्यो हामी। टोलायो सिरियस। अनि त्यसपछि सोमदाले चाहिँ यता भनिरहेको, अनि बाहिर हेर्नु, क्लकमा हेर्नु, डाउन फेस, फेरि बाहिर, त्यहाँबाट भिरुमाला समात्यो, भिरुमाला हेऱ्यो, च्याप्प समात्यो। त्यो के जे जे भने त्यही त्यो कि होइन, यस्तो के त्यो मुन्टै अनि यत्तिकै आँखा चाहिँ यत्रो यत्रो होइन टिल्ल।
हेलो यहाँ दाल मोटो हालौँ त यहाँ।
भातमा नि कोही दाल। ए भगवान, ये क्या देख रही हूँ मैं? अच्छा यो त समोसा चाट जस्तै भयो नि त, चाट खाएको जस्तै भयो नि त।
फुकिराख्नुपर्छ।
यो छाउनी भ्याउने धपाको।
पन्साको
दोबाट चढाइदिएको।
खतरा छ त चम्चा पो त लन्डनबाट लिएर हो? चम्चा कहाँबाट ल्यायो?
कुन देशको चम्चा हो कुनि?
अनि राम्रोसँग देखाउनु न चम्चा। ए कस्तो दामी।
काँटा चम्चा।
अँ।
चाउमिन खाने काँटा चम्चा। सुटिङ हुँदैछ यता चाहिँ यो घान्द्रुक गाउँ, घान्द्रुक गाउँको घरहरू।
के भन्छ सिलिङ हान्ने हुँदैन त्यसले। अलि छिटो गरे, कुटुम्बहरू हिँडिसके रे, आउने बेला भयो जस्तो छ। टाढ्न खोज्ला भन्ने त्यसलाई बाउ मरेको मुख हेर्नु मन छ भन्दै धम्काएर पनि सम्झाएर लिएर आइज।
लौ त साथीहरू, धेरै धेरै धन्यवाद मेरो भिडियोलाई यति धेरै माया गरिदिनु भएकोमा, अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित आजको यो घान्द्रुक गाउँको फर्स्ट भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि सुटिङको यस्तै घान्द्रुकको भिडियो ल्याएर उपस्थित हुने नै छु। नमस्ते।